Hello guys, welcome back to our new video. र आज हामी जान आँटेको छौँ क्याफे। तपाईँलाई थाहा छँदैछ, हामी हल्का अब कामसाम गर्ने मान्छे परियो, क्याफेहरू गइरहेको छौँ।
पिय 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 पिय।
अब हामी यस्तै हो, अब चलपल हुन्छ हाम्रो कोही कोही बेला। र आज हामी आएको छौँ काँकरभिट्टा, यहाँको एकदम खतरा क्याफे टी हब।
फ्रुट्स नट्स।
प्रोटिन सातुको अरे प्रोटिनको अब
सातको प्रोटिन हुन्छ नि अहिले त।
किन्नु चाहिँ के आँटेको?
मैले के किन्ने आँटेको भनेको?
कुन प्लेस कुन रहेछ न्यु क्या हो 250 अरे।
कुन बेच्नु
250 त रहेछ, किन्नु न। तर कहाँ गएर खाने?
कुन बेच्नु?
सिपसर टी हबमा।
त्यही टी हबमा,
घरमा गएर खाने त कहाँ मलाई यस्तो खानु मलाई मार्दैन मलाई।
टी हबमा खानु नो एडेड सुगर अब।
ओए यो नि त साँच्चीमा कसरी हो यो?
त्यहाँ दाम पनि
दाम रेटै लेखेको छैन यसको, सबभन्दा सानो उयसको।
रेट स्टार्ट छ।
छैन
मजाले पढ्नु भन्दा।
एउटा हाल्को पक्नु
नाच्न आँटेको।
ल गाइज, अहिले हामी टी हबमा आएको छौँ।
तेरो मुख देखिन्छ।
अनि के खाने केटा?
छिटो न, हट चक्लेट
यो खानु
म ब्ल्याक टी हान्यो
ब्ल्याक टी
ब्ल्याक टी खाने त।
25 छ नि त।
मैले
बजेट 100 रुपियाँ ल्याएको छु, बजेट 100 रुपियाँको छ।
म यो खान्छु कोयल, यो कोयल खान्छु मिस।
अब
पुरै हाल्छु।
पहिला एक दुई सिप खानुपर्छ क्या, अनि होइन दुई तिन सिप तान्नुपर्छ, अनि मात्रै यसको टेस्ट आउँछ क्या।
मैले खाएँ।
त माछाले एकै तालमा उयो भन्छ, यसलाई पहिला फिट्न फिटेकै छैन तैँले, नफिटेको टेस्ट आउँछ। कफी यो यतिकै हालिदिएको हुन्छ क्या। अब चाक माछ्ने अब हुन्छ नि त मिठो। माछालाई कफी नै मिक्स भएको छैन। अब बक्स त्यो चाक अब दामी हुन्छ क्या कसम। अब मेरोलाई पनि आइस अमेरिकन बनाउन आँटेको।
रायो भने कि छु बिल चुक्ति गर अन्त।
पानी खोल्दा
बिल अनि 99 9 2 18 प्लस लातेको कति?
रन्डीको भने मैले पहिला खाएको होइन, मैले पनि
म त मैले खाएको छुइनँ यार।
ठाकुर हाल्छ हिजो कसो खानु आउँछ
अरे
हामीले निसाको लुगा त मैले स्टोरी हालेर।
म हाल्छु।
निशान तुम्हारी माफी। कस्तो भयो अब?
ए माछीले
तिमीहरूलाई धेरै गुलियो नहाल भनेको क्या, यो भनेको टक्क तितो खाने हो नि त।
म टन्नै खाना
तिमीहरूको सुगर अब स्पाइक हुन्छ लो।
फेरि यसमा गुलियो हाल्यो खाएको कति तितो हुन्छ साह्रै गुलियो कुरा।
ए हुन्छ मासला।
यो त गुल्ली हुन्छ।
यो टुलिप हो नि त, तैँले हार्डवाला खाएको होला होइन? अँ यो टुलिप हो, यसमा तितो हुँदैन।
यसलाई मैले खुवाएको होला हौ।
तैँले चाखेकै छैन।
मैले खाएको छु।
नफिटी चाख्न, कहाँ फुटाउनु खोजेको? चाक चाक चाक।
मैले
त्यसरी चम्ची के सुप खाएको? कफी खाँदैन।
तितो खानु हाल्यो भयो, म केही खानु अब फेरि
ल म्याचिङ हालिदियो।
अब यो सुगर हालेर खान त, यो हालेर खाने हो नि त।
गुल्ली हुन्छ सुगर
त्यो
च्याउमु पक म बनाइदिन्छु त्यो त सबभन्दा सजिलो।
सुगर हाल न
यो तैँले सुगर सिरप हालेर खाएको क्या दामी हुन्थ्यो। अब यो सुगर
यसलाई गुलियो बनाऊ भने यो खानु।
टक्क यसरी हाल्ने साइडबाट।
अँ
त सुगर कति खान्छ?
मलाई गुलियो बनाइदिए।
सुगर खान्छस्?
म त खान्न, म अमेरिकन खान्छु।
मलाई थाहा थियो क्या तिमीहरू म चाहिँ अमेरिकामा खान सक्दैनौ भनेर, यही कारण मैले लाते मगाएको।
तर
यो मेरो गुलियो भयो अहिले।
त्यही मिक्स हुन्छ नि त।
मलाई थाहा थिएन नि सानो हेरेको यो मैले ट्राई गर्छु नि अगाडि।
तिमीहरू खान सक्दैनौ भनेर मलाई थाहा थियो क्या। त मलाई त अरू भन्दा पनि तँ खान सक्दैन जस्तो लागेकै थियो।
मेन हेर्दिनँ।
आइस अमेरिकानो यो खान सक्दैन थियो भनेर मलाई थाहा थियो किन यो मैले मेरै लागि अर्डर गरेको। दामी छ क्या। ल गाइस, अब हामी यहाँदेखि निक्लेर अर्को क्याफे जाँदैछौँ।
स्कुल जाँदैछौँ
आज क्याफे नि घुमिबस्ने कोही मलाई देखा।
खाने त निकै कुराहरूको प्लान भएको थियो,
तर अगाडि यो है
खाने निकै कुराहरू प्लान भएको थियो, तर यतिमै अगायो, ड्रिङ्क्सहरू खाएको थियो, अगाइहाल्यो। अब अर्को ठाउँमा गएर चाहिँ केही खाने, बजेट हल्का बढी भयो क्या। गाइस, अब हामी धुलाबारीको बाटोमा आयौँ।
आज सुरु भइहालेको
अब फेरि हाम्रो भ्लग स्टार्ट हुँदैछ। चारा धुलाबारी आयौँ, हाम्रो टी हबको कामहरू सब सकिएको। अब हामी कहाँ हो केटा?
हजुर, मेरो काकाको लिन किन्न होइन।
हामी यस्तो काकाकोमा, यस्तो काकाकोमा गएको अरे ब्याग किन्न, ए लिन चाहिँ गएको अरे। धुलाबारी निकै टाइमदेखि आयो। यहाँ पनि एउटा ट्रमै छ मेरो, बाह्रमा भ्याट गराएर त्यहाँदेखि छु। अब एकछिन पछाडि ब्याग किनेर आउँ। अब के भन्नु मैले?
Hello guys, welcome back to our new video.
यो अघि भनेको।
भन्न म अहिले भन्छु नि त गाइस, अहिले हामी यहाँ हल्का अब सर्ट्स हान्नु पऱ्यो भयो। धुला ए काकरभिट्टा गएर टी हबमा अब यसो चलपल खाइयो, के के खाइयो।
अब यहाँ साथीको ब्याग पनि यहाँ लिन आएको, मेन चाहिँ टक्क हावासावा खाँदै भ्यू हेर्दैछ।
यो तेलको कति हो?
चोर चोर चोर।
यो तेलको कति हो?
मनिष पनि के के किन्न थालिसक्यो नि।
तपाईँसँग छैन, एक पिस मात्रै हो त्यत्रो दोकानमा। होस्, छोडिदिनु। छोडिदिनु, त्यसको काट्नु न।
गाइस, मिसन ब्याग पनि कम्प्लिट भयो। अब ब्याग पनि पाइसक्यौँ। उहाँ मनिष फुल ब्याग बोकेर हिँड्दैछ। र केटा पाली बिला पाली बिलो पाली बिलो पाली बिलो टट्टा चमक आयो।
आइदिनु चिन्दिनँ यार।
त्यो खले जस्तो देखिँदैछ क्या,
के हो त
त्यो खले हुन्छ नि त्यो। अब एकछिन चाहिँ अब हामी श्लोक भन्ने क्याफे जाँदैछौँ। त्यो क्याफे गएर अब
कुनै देवीको 5000 भाइलाई मेरो कपाल पैसा हेर भनेर तँलाई कसैले कडी पैसा देखाइदिँदैन नि।
हो र गाइज, अब हामी कहाँ आयौँ? ओए, हामी कहाँ आयौँ?
भर्खर त्यो मुखमा घर निक्लेको ब्यागहरू चाहिँ खोज्दा खोज्दा कहीँ निक्लेर भर्खर भेटेको यहाँ एकछिन अब खाजा खानु।
अहिले चाहिँ हामी बारमा आएको छौँ,
बेलुकातिर आउँछु।
अघि देखाएको। अनि
के भनेको उसले?
के भन्नु, अल्छी लागिरहेको छ। क्याफे जान आँटेको थियौँ, क्याफे गइएन।
चेक गर्न आएको छ।
अब स्वाट्ट घर लाग्दैन खाएर ओरेर।
ल मैले आएर
गाइज, हाम्रो फर्स्ट मिल आएको।
म त्यहाँ यस्तो यार बिस्तारै आउँछु जान घर।
यो मेरो ड्रिङ्क्स हो। यो अहिले जडिया मान्छे यहाँ छ, उयो नखाने भनेर हाम्रोपट्टि राखिदिएको छ।
टाउको जडी
ल हल्का हतार पनि भएको छ अरे, त्यही कारण ऊ खाइयो अरे, छिटो छिटो खाएर जान्छ अरे। यो बफ चाहिँ उसको हो।
टाउको
तेरो त औँसी होइन नि आज अर्डर गरेको, भेज अर्डर गरेको।
चिकन होइन।
त्यो गाइस, पार्टी सार्टी हुँदै गरिन्छ, खाइन्छ ओरिन्छ रमाइन्छ, यही हो टाइम। भोलि पर्सि पाइन्छ पाइँदैन, अर्को वर्ष हामी रहन्छ रहँदैन, त्यस्तै हो, चिल गर्ने हो क्या, अहिले नै हो टाइम। साह्रो देखाउँछ यहाँ त।
पनि
हजुर
भएन, यस्तो यतिको धर्मीले के हुँदैन, चिन्छ होला।
हजुर,
हुन्छ, हस्। यो एउटा दुईवटा यसमा हाल्दा देखाउनु पर्ने उनीहरूलाई।
ए ल गाइस, अहिले हामी यहाँबाट खाएर निस्केको।
500 रुपियाँ छ मसँग बिल। ए 500 रुपियाँको लुगा आउँछ।
खाना चाहिँ राम्रै आउँदो रहेछ। त्यो निक्ल्यो ओऱ्यो गइयो, नाच्ने, झुलिन्छ ओरिन्छ खाइन्छ, यस्तै हो जिन्दगी।
अब हामी बेचेर जाने केटा हो।
अब 500को लुगा किन्ने अरे हो केटा। अब 500 रुपियाँको लुगा किन्छ अरे। बक्चोदी चाहिँ गरिन्छ क्या। मैले केही त बिर्सिनँ नि।
के भयो त्यत्रो बेचिन्छ?
ल यता हेर भ्यासडी भयो, युज भयो नि त तँलाई। क्लासी क्लासी
कसरी यसको प्राइस?
1450।
त्यसो हो।
त्यसलाई झन् यस्तो पाराले लाउनु पर्ने।
कस्तो भित्र हाल्छ नि मन पऱ्यो।
के अरे टी सर्ट किन्न आएको, बक्चोदी गर्दै बस्छ। के गर्ने,
टाइट हुन्छ।
छोडिदिउँ त्यसो के चाहिँ गर्नु र। नकिन्ने होला त्यसमा होइन, नकिन्ने।
गाइस बक्चोदी धेरै भयो, टी सर्ट किन्ने अलिकति 1200 र 1500को लुगाहरू मात्रै देखाउनु थाल्यो। यतातिर 700वाला देखायो, त्यो पनि बजेट अलिक कम्ती हुन्छ, गोजीमा 500 सिर्फ।
त्यसलाई 500मा दिन्थ्यो होला त्यो।
अँ, मिलाउँदाखेरि दिन्थ्यो हो। फेरि उता पूजा कम्प्लेक्स चाहिँ कता देखाउनु थाल्यो। अब त्यो जाने हो अर्को दोकान, अर्को दोकान बक्चोदी गर्ने।
घर जाने अब।
त्यो जाने पूजा कम्प्लेक्स।
एकचोटि टी सर्ट कहाँदेखि किनेको त्यो ब्यागमा जाउँ न।
कहाँ?
त्यो टी सर्ट किनेको थियो नि एकचोटि।
गाइज, अब हामी घर आयौँ। अब लुगा किन्न अलिक पैसा पनि पुगेन, खाएर ओरेर मैले पैसा सकिएको, 1700 नै मैले आज खर्च भएछ जम्मा जम्मै, धेरै त भएन रहेछ। यस्तै हो, कति दिनपछि साथीलाई भेटेको, अनि हरपरि घुम्न पनि भ्याइँदैन। आज उसको छुट्टी रहेछ, जसले गर्दा टाइम पनि पाएर आज आइयो। त्यस्तै अब साथीहरू भेटिन्छ, ओरिन्छ, खाइन्छ नि, अलिक रमाइलो गरिन्छ। टाइम नै यही हो, यही यतिखेर त खाने भनेको गर्ने भनेको, भोलिपल्ट रहन्छ रहँदैन। ल, आजको भ्लग यतिमै एन्ड हुन्छ। घर पनि आइहाल्यो। ल, के भन्दैन ल, भ्लग बन्द गर।
Thank you so much. च्यानललाई अलिकति ग्रो गरिदिनु, पैसा छैन अहिले।
अनि पैसा नै हल्का छैन, यसो सपोर्ट दिलाइदिनु, तपाईँहरूकै भरोसामा छौँ, सपोर्ट गरिदिनु हल्का।